नेपालमा केही नराम्रो या कसैमाथि अन्याय भइहाल्यो भने सतीले सरापेको देशमा यस्तै हुन्छ भन्ने चलन छ। आखिर नेपाललाई किन यसरी सतीले सरापेको देश भनिन्छ त? यो पनि कतै दोलखा भीमसेनमा पसिना आयो भने जस्तै मानिसहरूको विश्वास मात्रै हो कि? आउनुहोस् बुझ्ने कोसिस गरौँ। प्राचीन हिन्दू समाजमा खास गरी श्रीमान या पतिको मृत्यु हुँदा पतिसँगै जीवित जल्ने नारीलाई सती र त्यस्तो प्रथालाई सती प्रथा भनिन्थ्यो। पुरुष अर्थात् श्रीमानको मृत्यु पछाडि मृतककी श्रीमतीलाई भाङ लगायतका बेहोस हुने जडीबुटीबाट बनेका पदार्थ खुवाइन्थ्यो। बेहोस पारिएकी श्रीमतीलाई मृतक श्रीमानको लाससँगै चितामा सुताइन्थ्यो। मलामीहरू हातमा लाठा बोकेर तैनात रहन्थे। पण्डित अर्थात् पुरेतहरू धार्मिक विधि वाचन गर्न खडा रहन्थे। चितामा आगो बल्न थालेपछि जीवित रहेकी महिला भाङको नसाबाट बिउजिएर कराउन थाल्थिन्, चिच्याउँदै सहयोगको लागि गुहार माग्थिन्। तर त्यो नारीको त्यो चिच्याहट र आक्रोशहरू मानिसले नसुनुन् भनेर बाजाहरू बजाइन्थ्यो। दमा, शङ्ख र घण्ट ठूलो आवाजका साथ बजाइन्थ्यो। मृत श्रीमानसँग बाँधेको डोरी जब आगोले डढाएर टुटाउँछ तब नारी आगोको ज्वालाबाट आगोको ताप खप्न नसकेर छटपटिँदै हाम फाल्ने प्रयास गर्थिन्। तर वरिपरि बलिया लाठी बोकेर तैनात बसेका मलामीहरू पण्डितको आदेशसँगै नारीलाई चिताबाट उठ्न नसक्ने गरी लाठीले जोडले प्रहार गर्दथे। ती असहाय महिलामाथि अनेकौं अपशब्द बोल्दथे। आगोको ज्वाला र लाठीको प्रहारबाट थिलथिलो बनेकी नारीलाई क्रमशः आगोले भस्म पार्दै लान्थ्यो। जीवित र निर्दोष नारीको शरीर सती प्रथाको नाममा क्षणभरमा खरानीमा परिणत हुन्थ्यो। कतिपय स्थानहरूमा ठूला काठका मुढाहरूमा फलामको साङ्लोले महिलालाई बाँधेर चिता बनाएर आगो लगाइन्थ्यो। ती नारीले जतिसुकै प्रयास गरे तापनि फलामको साङ्लो चुडालेर उम्कन सक्ने सम्भावना नै हुँदैनथ्यो। एकभन्दा बढी श्रीमती छन् भने पनि सबैलाई जलाइन्थ्यो। यदि श्रीमानको मृत्यु हुँदा श्रीमती गर्भवती भएको छ भने बच्चा जन्मिएपछि सती पठाउने भन्दै मृतक श्रीमानको कुनै कपडा राखेर त्यो सँगै जीवितै जलाइन्थ्यो। श्रीमती घरभन्दा टाढा भएमा या घरभन्दा बाहिर भएमा केही दिन पर्खेर भए पनि ल्याएर सती पठाउने नाममा जीवितै जलाइन्थ्यो। सामन्त शासक राजा महाराजाका श्रीमतीहरूका अलावा यदि निजी सेविका, कमारी, यौन दासीहरू छन् भने तिनलाई समेत सती पठाउने नाममा जिउँदै जलाउने गरिन्थ्यो। सती जानु अर्थात् मृतक श्रीमानसँगै जल्नुलाई सती प्रथा भन्दै पण्डित र पुरोहितहरूले यसको महिमा गाउने गर्थे। भारतवर्षमा गङ्गा, यमुना र जमुना लगायतका ठूला नदी किनारमा रहेका घाटहरूमा र नेपालका बागमती, कोशी, नारायणी, गण्डकी, कर्णाली, महाकाली नदीहरूको किनारमा मृतक जलाइने र ती मृतकसँगै सती पठाउने नाममा नारीलाई जीवितै जलाउने गरिन्थ्यो। सती जलाएको देखेमा शुभ हुने अन्धविश्वासका कारण नारी चित्कार र छटपटीको करुण दृश्य हेर्न घाटमा मानिसहरूको भिड लाग्ने गर्थ्यो। प्राचीन हिन्दू समाजमा व्याप्त यही क्रूर प्रथा अन्तर्गत जीवितै जल्ने नारीलाई सती र यो प्रथालाई सती प्रथा भनिन्थ्यो। अब केही शासकहरूले बेला बेला सती प्रथामाथि बन्देज लगाउन कोसिस गरेको पनि पाइन्छ। कानुनी रूपमा विक्रम सम्वत 1910मा जङ्गबहादुर कुँवर राणा प्रधानमन्त्री तथा प्रधान सेनापति रहेको बेलामा उनले मुलुकी ऐनमा तर्जुमा गरी सती प्रथामाथि बन्देज लगाउने प्रयास गरेर क्षेत्रीय तथा इलाकामा तैनात प्रशासकहरूलाई 8 बुँदे निर्देशन पठाएका थिए। उक्त निर्देशनले गरेको सबैभन्दा ठूलो काम भनेको चाहिँ मन्जुरीको कुरा निकालेको थियो। जबरजस्ती कसैलाई सती पठाउन बाध्य नबनाउनु, स्वास्नीलाई मन छ भने मात्रै सती जान दिनु भन्ने कुरा राखिएको थियो। जङ्गबहादुरले त्यति बेला पठाएको त्यो निर्देशन हामीले भेटाएका छौँ। मन्जुरी सँगसँगै त्यसमा अझै महत्त्वपूर्ण के के छन् भने, जस्तै यो 1 नम्बरमा हेर्नुभयो भने नम्बर 1 मा स्वास्नीले सती जान मन गर्छिन् तर 16 वर्ष पुगेकी छैनन् भने जान नदिनु भनेर लेखिएको छ। त्यस्तै दोस्रो नम्बरमा लेखिएको छ, यदि सती जान्छु भन्ने महिला 16 वर्ष त पुगेकी छिन् तर उनका छोराछोरी छन् र यदि छोरो चाहिँ 16 वर्ष पुगेको छैन भने सती जान नदिनु भनिएको छ। तेस्रो नम्बरमा यदि छोरी छ र यदि त्यो छोरी चाहिँ 5 वर्ष पुगेको छैन भने सती जान नदिनु भनेको छ। छोरा चाहिँ 16 वर्षको हुनुपर्ने नै थियो, तर यदि छोरी छ भने 5 वर्षमै छोडेर सती जान पाइने एक खाले भेदभाव त कानुनमा पहिलादेखि नै थियो।
तैपनि सती प्रथालाई कम गर्नका निम्ति जङ्गबहादुरले नै पहिलो लिखित निर्देशन या भनौं कानुन भने बनाएका थिए। सबैभन्दा महत्त्वपूर्ण शब्द मन्जुरी हुनुपर्ने गराएका थिए। त्यसपछि विक्रम सम्वत 1944 असार 14 गते श्री 3 वीर शमशेर जबराले त्यसका विभिन्न स्थानमा तैनात हाकिमहरूलाई सती पठाउनु पूर्व अनिवार्य स्वीकृति लिनै पर्ने, पठाउँदा नारीको स्वीकृति चाहिने, छोराछोरी हुर्केका हुनुपर्ने, गर्भवती हुन नहुने लगायतका कडा नियम तर्जुमा गरी कार्यान्वयन गर्न लिखित निर्देशन दिएका थिए। वीर शमशेर पछाडि विक्रम सम्वत 1977मा श्री 3 चन्द्र शमशेर जबराले सती प्रथालाई पूर्णत प्रतिबन्ध लगाउन मुलुकी ऐनमा संशोधन गरेका थिए। त्यस पछाडि क्रमशः नेपालमा सती प्रथा खारेज भएको थियो। अब सती प्रथाको बुझाइपछि नेपाललाई चाहिँ किन सतीले सरापेको देश भनिन्छ त त्यो बुझौँ। म आफैले पनि यसरी सतीहरू सबैले आफू जल्दै गर्दा रुने अनि श्राप दिने भएकाले सतीले सरापेको देश भनिएको होला भन्ने लाग्थ्यो। तर इतिहास खोतल्दै जाँदा यसरी सबैले नभइकन एउटा महत्त्वपूर्ण घटना एकजनाको श्राप पछाडि सतीले सरापेको देश भन्न थालिएको रहेछ भन्ने बुझिन्छ। यो सबै कुरा बुझ्नलाई हामीले भीम मल्ल भन्ने पात्रलाई बुझ्न आवश्यक छ। आजभन्दा करिब 370 वर्ष अगाडिको काठमाडौँको कुरा हो। तत्कालीन नेपाल मण्डल यानि कि अहिलेको काठमाडौँ, भक्तपुर र ललितपुरलाई गोर्खाका राजा पृथ्वीनारायण शाहले कब्जा गर्नु अगाडि नेपाल एकीकरण पूर्व भक्तपुर, ललितपुर र कान्तिपुर छुट्टा छुट्टै तीनवटा स्वतन्त्र राज्य थिए। यहाँ भिन्न भिन्नै मल्ल राजाहरूले राज गर्थे। अब राजा लक्ष्मी नरसिंह मल्ल कान्तिपुरका राजा हुँदा हालको रामेछाप, पूर्वका ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायतका जिल्लाहरू भक्तपुरको अधीनमा थिए। लक्ष्मी नरसिंह मल्ल कान्तिपुर राज्यका राजा भएपछि काजी पदमा भीम मल्ललाई नियुक्त गरेर राज्य विस्तारको अभियान थाले। काजी भनेको अहिलेको मन्त्री सरह हो। राज्यका सैनिकको नेतृत्व या परिचालन काजीहरूले गर्थे। काजी भीम मल्लले कान्तिपुरका जनताबाट सङ्गठित ठूलो सङ्ख्याको सैनिक दल बनाएर पूर्व विजय गर्न लागे। भक्तपुर पूर्वको स्थानहरू विजय गर्दै उनी हालको ओखलढुङ्गासम्म पुगे। त्यस इलाकालाई राणाकालमा पूर्व 3 नम्बर भनिन्थ्यो। 3 नम्बरमा विजय हासिल भयो, तर अब त्यहाँ पुग्दा सैनिकलाई खुवाउन रासन भएन। विपक्षी सैनिक आउँदा घर घरमा चामल आदि खानेकुरा लुकाउने र शत्रु सैनिकलाई भोक भोकै बनाएर कमजोर भएपछि आक्रमण गर्ने त्यति बेलाको प्रचलन थियो। तर भीम मल्लले घर घरबाट धान सङ्कलन गरेर एउटा ठुलो खोपिल्टो पारेर ढुङ्गामा राखेर माथिबाट ढुङ्गाले नै कुटेर चामल तयार गरेर सैनिकलाई खुवाए। धान कुट्ने आधुनिक मेसिन नभएको त्यस समयमा काठको ढिकीले ओखलमा कुटेर चामल तयार पारिन्थ्यो। तर ती साधन नपाउँदा भीम मल्लले ढुङ्गाकै सहारा लिनु पर्यो। कान्तिपुरका सैनिकले धान कुटेपछि त्यस ढुङ्गाको खोपिल्टो अझै ठुलो भयो र त्यस ढुङ्गालाई स्थानीयले ओखल जस्तो भएकोले ओखलढुङ्गे भन्न थाले। यता कान्तिपुर लगायतका उपत्यकाबाट पनि त्यस इलाकाको कुरा गर्दा या लेखपढ गर्दा पनि ओखलढुङ्गाबाट यता या ओखलढुङ्गाबाट उता भनेर सम्बोधन हुन थाल्यो। कालान्तरमा सो इलाकाको नाम नै ओखलढुङ्गा रहन गयो भनेर उपन्यासहरूमा उल्लेख गरेको पाइन्छ। भक्तपुर अधीनको पूर्व क्षेत्र विजय गरी काजी भीम मल्ल कान्तिपुर फर्केपछि कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्लले त्यही बेलाकै अर्को काजीहरू नरदेव र मायासिंहलाई उत्तरतर्फको 3 पद हाँक्न फौज पठाउन आदेश दिए। तर नरदेव र मायासिंह आँटिला थिएनन् र सैनिकको परिचालन गर्न गुण पनि उनीहरूमा थिएन। तसर्थ उनीहरूले यस कामको लागि भीम मल्ल नै योग्य भएको र आफूहरू कान्तिपुरको आन्तरिक कार्य सम्हालेर बस्ने बताएर राजालाई आश्वस्त पारिदिए। अब राजाको आदेशमा भीम मल्ल नै सैनिकको नेतृत्व गरी तिब्बतसँग लड्ने बाटोतिर लागे। काजी भीम मल्लमा कूटनीतिक चातुर्यता र सैनिक परिचालनका गुणहरू थिए। फलत उनीले कुर्ती, केरुङ र खासा आदि भूभाग जितेर कान्तिपुरको अधीनमा ल्याए। बाध्य भएर तिब्बतले कान्तिपुरसँग सन्धि गर्नु पर्यो। उक्त सन्धि अनुसार तिब्बती नेपाली व्यापारीहरूले 32 कोठासम्मको दोकान यानि कि सटर खोल्न पाउने, तिब्बतमा नेपाली वाणिज्य दूत राखिने, त्यस्तै तिब्बतमा नेपाली मुद्रा चल्ने यस्ता सम्झौताहरू उक्त सन्धिमा भए। यसो सन्धि हेर्दा नेपालले तिब्बतलाई पुरै हेपेर गरेको सन्धि जस्तो देखिन्छ। यो हेप्ने भन्ने शब्द सुन्दा हामीलाई नेपाल हेपिँदा हेपिँदा नेपाल चाहिँ हेपियो होला भन्ने लाग्छ। तर सुन्नुहोस् है, इतिहासमा यस्तो दिन पनि थियो जहाँ नेपालले तिब्बतलाई पुरै हेपेर शासन गरेको थियो।
यसका साथै तिब्बतका व्यापारीहरू कान्तिपुरकै बाटो भएर व्यापार व्यवसायका लागि भारतका विभिन्न स्थानहरूमा जाने व्यवस्था समेत काजी भीम मल्लले मिलाएका थिए। यसरी भीम मल्लको कूटनीतिक चातुर्यबाट खासा, कुर्ती र केरुङमा नेपालको झण्डा गाडियो। अब भीम मल्लकै कारण पूर्व क्षेत्र पनि कान्तिपुरको भयो। तिब्बत क्षेत्रमा त विजयसँगै व्यापारको वृद्धिले धन धान्यको पनि लाभ भयो। यसबाट कान्तिपुरको छिमेकी राज्य भक्तपुर भित्रभित्रै रुष्ट थियो नै। यता अब भीम मल्ल कान्तिपुर फर्केर आएपछि उनको रवाफ बढ्ने नै भयो। राजा, प्रजा र व्यापारीले उनको तारिफ गर्ने नै भए। आफ्ना कुरा कम तौलको हुने शङ्काले कान्तिपुरका अर्का काजी नरदेव र माया सिंह चिन्तामा डुब्न थाले। उनीहरूले भक्तपुरका एक अवसरवादी र छलकपटका पोख्त मानिस महादेव ओझा नामको व्यक्तिको सल्लाहमा कान्तिपुरका राजालाई भीम मल्लले कान्तिपुर फर्केर आफै राजा बन्ने विचारमा छ, उसले तिब्बतका राजाको फौजको सहायतामा हजुरलाई समाप्त पारी आफै राजा हुँदैछ भन्ने गलत कुरा राजालाई सुनाए। महादेव ओझा, नरदेव र माया सिंहको गलत उक्साहटमा लागेर राजा लक्ष्मी नरसिंह मल्ल काजी भीम मल्ललाई मृत्युदण्ड दिन तयार भए। यो कुरा गोप्य राखियो र तिब्बतबाट उनलाई कान्तिपुर बोलाइयो। सबै रातो चिराग बालेर दरबारभित्र र बाहिर उज्यालो पारिने भए तापनि त्यस रात ढोकामा मात्र चिराग बालेर भित्र अँध्यारो पारिएको थियो। साँझतिर केही सहयोगी सहित काजी भीम मल्ल राजदरबारभित्र पस्न लागे। मूल ढोकाबाट भित्र पसेपछि उनी राजाको दर्शनको लागि सिंहासनतर्फ जान लाग्दा सैनिकले राजाभित्रको त्रिशूल चोकमा रहेको बताएर उतै जान आदेश गर्यो। त्रिशूल चोक पुग्न साथ तयारी अवस्थामा रहेका सैनिकले भीम मल्लका हात र खुट्टा समातेर जमिनमा पछारिदिए। तिनैमध्ये एक सैनिकले आफ्नो तरबार झिकेर शिर छिनाइदियो। त्यस चोकमा बडा दशैंमा बोका र राँगाहरू बलि दिइन्थ्यो। चोक र डबलीभरि बोका र राँगाको रगत बग्थ्यो। तर त्यस दिन देशभक्त र इमान्दार काजीको हत्या गरियो र उनको रगतले चोक भिज्यो। काजी भीम मल्लले कान्तिपुर राज्यको भलाइको लागि दिलो ज्यान दिएर काम गरेका थिए। भीम मल्लले खराब काम गरेको कतै पनि तथ्य भेटिँदैन। उनी निर्दोष एवं कान्तिपुर राज्य र राजाप्रति पूर्ण वफादार थिए। यस्तो अवस्थामा उनको तर्फबाट कुनै सफाई नपर्खिकन झुटा आरोपमा मृत्युदण्ड दिइएको थियो र राजाको आदेशमा भीम मल्लको अन्तिम संस्कार गरियो। उनको धर्मपत्नी भुवन लक्ष्मी पतिको शवसँगै सती गइन्। पतिको शवसँग जल्नु पूर्व उनले यस दरबारभित्र कसैको पनि विवेक नरहोस् भनी श्राप दिन्। भन्नाले काजी भीम मल्लकी धर्मपत्नी भुवन लक्ष्मी मल्लले देशको भलाइ गर्न चाहने कुनै पनि व्यक्तिको यस देशमा कहिले पनि राम्रो नहोस् भन्ने श्राप दिएर पतिको चितामा गएर सती गइन्। इतिहासकार बालचन्द्र शर्माका अनुसार भीम मल्ल राजा नरसिंह मल्लका छोरीपट्टिका सम्धि थिए। उनले कान्तिपुर राज्य र भोटबीच व्यापार बढाएका थिए। भीम मल्लकै प्रयासमा भोटको कुर्ती कान्तिपुरको अधीनमा आएको थियो। भीम मल्ल कान्तिपुर राज्य विस्तार गरी सिङ्गो उपत्यकामा लक्ष्मी नरसिंह मल्लले राज गरेको देख्न चाहन्थे। उनले त्यसको तयारी समेत गरेका थिए। तर उनका विरोधीले राजालाई भीम मल्ल स्वयं सेनाको बलमा राजा बन्ने योजनामा छन् भन्ने गलत कुरा लगाइदिँदा राजाले उसलाई मृत्युदण्ड दिए। उनकी श्रीमतीले श्राप दिएर सती गइन्। पछि सत्य तथ्य थाहा भएपछि राजाले पश्चाताप गरेर यही पिरै पिरका कारण राजा पागल भए। राजकाज उनका छोरा प्रताप मल्लले सम्हाले। पागल अवस्थामा 16 वर्ष जिएर राजाको मृत्यु भयो। यसरी भीम मल्ललाई राजा नरसिंह मल्लले मृत्युदण्ड दिएको भनेर इतिहासकार शर्माले आफ्नो पुस्तकहरूमा भनेका छन्। तर फेरि यही कुरामा अर्को पक्ष पनि छ। राजा लक्ष्मी नरसिंह मल्लले नभइकन उनका छोरा प्रताप मल्लले चाहिँ राजा भएपछि भीम मल्लको हत्या गर्न लगाएको भन्ने पनि छन्। इतिहासकार डाक्टर पेशल दाहालले नेपालको इतिहास पुस्तकमा उल्लेख गरे अनुसार कान्तिपुरका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्ल सोझा र धार्मिक प्रवृत्तिका थिए। काजी भीम मल्ल उनका सबैभन्दा विश्वासपात्र थिए। तर उनका छोरा प्रताप मल्लले आफ्नै बुबा लक्ष्मी नरसिंह मल्ललाई नजरबन्दमा राखी आफू राजा भएको र भीम मल्लको बारेमा अरूले कुरा लगाइदिएको कारण उनलाई मृत्युदण्ड दिएको भनेर पनि भन्ने गरिन्छ। लेखक दाहालका अनुसार प्रताप मल्ल राजा भएको 2 वर्षपछि पनि काजी भीम मल्ल जीवित रहेको, त्यसैले यो हत्या लक्ष्मी नरसिंह मल्लले नभइकन प्रताप मल्लले नै गरेको भनेर उनले बताएका छन्। तत्कालीन कान्तिपुर राज्यका काजी र सेनानायक भीम मल्ललाई मृत्युदण्ड दिने कान्तिपुरका राजाको नाम इतिहासमा फरक फरक पाइन्छ। तर पनि भीम मल्लले बिना अपराध प्राण गुमाउनु परेको चाहिँ सत्य हो र यही कारणले उनको श्रीमतीले सती जाने बेला नेपाल राज्यमा भीम मल्ल जस्ता राम्रो व्यक्तिको चाहिँ कहिल्यै भलो नहोस् भनेर श्राप दिएर गएकी थिइन्।
आज पनि यदाकदा सच्चा र इमान्दार मानिसलाई फन्दामा पारिँदा र बदमास व्यक्तिले राज्यको हालीमुहाली सम्हाल्दा भन्ने गरिन्छ कि सतीले सरापेको देशमा यस्तै हुन्छ।